नेपाल पक्षका नेताहरूको जोड एमालेमै ओली विरुद्ध सङ्घर्ष गर्ने, सरकारमा जाने नजानेबारे निर्णय गर्न जसपाले दियो 5 नेतालाई जिम्मा। 12 वर्षको उमेरमा आमा बलात्कृत भएपछि जन्मेका छोराले आमाको न्याय खोज्दै। रघुजी पन्त विरुद्ध कोमल ओलीले हालेन गाली बेइज्जती मुद्दा। सर्वोच्च अदालतको फैसलापछि बिउतियो एमाले, देशभर ब्यानरसहित झण्डा राखियो। र रेशम चौधरीको रिहाईबारे सरकार र जसपा बीच छलफल हुँदै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको बिहानी न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। अब सुन्नुहोस् पूरा खबर। संसदको चौथो ठूलो दलले सरकारमा सहभागी हुने नहुने वा कुन दलसँग सहकार्य गर्ने भन्ने विषयमा निर्णय गर्न पार्टीका 5 शीर्ष नेतालाई जिम्मा दिएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई, अध्यक्षहरू महन्त ठाकुर, उपेन्द्र यादव, वरिष्ठ नेता राजेन्द्र महतो र अशोक राईलाई जिम्मेवारी दिएको हो। राजपा र समाजवादी पार्टी एकीकरण भएपछि पहिलो पटक बसेको बैठक 6 घण्टाभन्दा बढी चलेको थियो। एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किएपछि ओली नेतृत्वको सरकारको विकल्प खोज्ने विषयमा निर्णय लिने जिम्मा 5 नेतालाई दिएको सांसद रेणुकुमारी यादवले जानकारी दिइन्। उनले भनिन्, सरकारमा जाने नजाने र समसामयिक विषयमा छलफल गरी निर्णय लिने अधिकार हामीले 5 जना नेताहरूलाई दिएका छौँ। उहाँहरूले अरू दलसँग पनि छलफल गरेर निर्णय लिनुहुन्छ। जसपाको प्रतिनिधिमा 34 जना सांसद छन्। मंगलबार नै बसेको माओवादी केन्द्रको स्थायी कमिटिको बैठकले पनि नयाँ सरकार गठनबारे कङ्ग्रेस र जसपासँग छलफल गर्ने निर्णय गरेको थियो। बैठकमा सांसद लक्ष्मणलाल कर्णले बिहान बालुवाटारमा एमाले नेताहरूसँग भएको छलफलबारे जानकारी गराएका थिए। ठाकुर र महतोको सक्रियतामा कर्णसहित सर्वेन्द्रनाथ शुक्लले एमाले नेताहरू सुभाष नेम्वाङ, विष्णु पौडेल र राजन भट्टराईसँग छलफल गरेका थिए। उक्त कुराकानीमा भावी सरकार गठन र जेलमा रहेका जसपा सांसद रेशमलाल चौधरीलाई छुटाउने विषयमा कुराकानी भएको बैठकलाई ब्रिफिङ गरेका थिए। पार्टीलाई जानकारी नै नदिई अर्को दलसँग छलफल गरेको भन्दै बैठकमा केही नेताहरूले विरोध समेत जनाएका थिए। यसैबीच हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार जसपाले पनि एमालेसँग सहकार्य गरेर सरकारमा जाने मनासाय बनाएको बताइएको छ। जसपाको 34 सांसदमध्ये 2 जना सांसद निलम्बित भइसकेका छन्, तर बाँकी 32 जना सांसदले ओली सरकारलाई समर्थन गरेमा ओलीलाई बहुमत पुग्ने देखिन्छ। पुनर्स्थापित प्रतिनिधि सभाको बैठक आज बस्दैछ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट भएको संसद विघटन असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतले दिएको आदेशअनुसार गएको आइतबार बसेको बैठक प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको अवरोधमा स्थगित भएको थियो। संसद बैठक आज दिउँसो 1 बजे बस्नेछ। पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठकमै तत्कालीन अवस्थामा राजनीतिक रूपमा विभाजित नेकपाको प्रचण्ड माधव पक्षले बैठक बहिष्कार गरेका थिए भने कङ्ग्रेसले अवरोध गरेको थियो। दुवै पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार सञ्चालनको कार्यशैलीप्रति सदन खुलेकै दिन चर्को असन्तुष्टि र विरोध जनाएका थिए। नेकपाको नाम सम्बन्धी सर्वोच्चको पछिल्लो फैसलासँगै एकता औपचारिक रूपमा भङ्ग भएपछि नेकपाका सांसदहरू पूर्ववत एमाले र माओवादी केन्द्रका रूपमा सदनमा जाने भएका छन्। प्रतिनिधि सभामा टेबुल भएको संवैधानिक परिषद कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको अध्यादेश प्रमुख प्रतिपक्षी कङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले विरोध गर्ने भएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना भएपछिको पहिलो बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले होहल्लाका बीच उक्त अध्यादेश टेबुल गरेका थिए। उक्त अध्यादेश विरुद्ध एमाले बाहेकका दलहरूले विरोधको सूचना संसद सचिवालयमा दर्ता गराएका थिए। राष्ट्रिय सभा सांसद कोमल ओलीले नेकपा एमालेका नेता रघुजी पन्त विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा हालेकी छन्। गायिका समेत रहेकी ओलीले पन्त विरुद्ध विद्युतीय तथा अन्य आम सञ्चार माध्यमबाट गाली बेइज्जती गरेको भन्दै क्षतिपूर्ति तथा मुद्दामा लागेको खर्च दिलाई पाऊँ भन्दै मुद्दा हालेको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी नरेन्द्र कुमार शर्माले जानकारी दिए। शर्माका अनुसार उनको उजुरीमा मुलुकी अपराध संहिता 2074 को दफा 305 को उपदफा 1 र 2, 306 को उपदफा 1 र 2 अनुसार कसुर गरेको भन्दै हदैसम्मको कारबाही माग गरिएको छ। 305मा गाली गर्न नहुने भनिएको छ। यसको उपदफा 1 र 2 अनुसार कसुर गरेमा उपदफा 3 बमोजिम 1 वर्षसम्म कैद र 10,000सम्म जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। त्यस्तै दफा 306मा बेइज्जती गर्न नहुने भनिएको छ। यसको 1 र 2 अनुसार कसुर गरेमा दफा 307 बमोजिम 2 वर्षसम्म कैद र 20,000सम्म जरिवाना हुने व्यवस्था गरिएको छ। यस्तो बेइज्जती आम सञ्चार माध्यमबाट गरेमा थप 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिमाना हुने व्यवस्था गरिएको छ। राजधानीमा गत शनिबार आयोजित कार्यकर्ता भेलामा पन्तले कोमल ओलीले सारी सर्काएर गोरा पिँडुला देखाएर पहिला जान पाम भनेपछि सांसद भएको टिप्पणी गरेका थिए। सर्वोच्च अदालतको आइतबारको फैसलापछि सत्तारूढ नेकपा साबिक एमाले र माओवादी केन्द्रमा अलग भएपछि केन्द्रीय तहका नेताहरू अन्यलमै छन्। जिल्ला स्तरमा भने नेता कार्यकर्ताले पार्टी छुट्याएर कार्यालय स्थापना र बैठक सञ्चालन गर्न थालिसकेका छन्। धेरैजसो जिल्लामा सोमबार तत्कालीन एमाले र माओवादी केन्द्र एकीकृत भएपछि राखिएका नेकपाको साइनबोर्ड फेरेर एमालेको बोर्ड राखिएका छन्। केही जिल्लामा एकाध दिनमै एमाले कार्यालय सञ्चालन गर्ने तयारी स्थानीय नेता कार्यकर्ताले गरिरहेका छन्। विराटनगरको पञ्चाली स्थित मोरङ नेकपा कार्यालयमा सोमबार एमालेको बोर्ड राखिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले बोर्ड उद्घाटन गरे। दुई दल मिलेर नेकपा बन्नु अघि पनि उक्त भवनमा एमालेकै पार्टी कार्यालय थियो। खोटाङमा नेकपा पार्टी कार्यालय रहेको पुष्पलाल स्मृति भवन एमाले कब्जा गरेको छ। यसअघि राखिएको नेकपाको साइनबोर्ड हटाइएको छ। उदयपुरको त्रियोगातिर फुलचोक स्थित नेकपा कार्यालयमा एमाले पार्टीको साइनबोर्ड राखिएको छ। कार्यालय पूर्ववत रूपमा खोलिएको साथै सूर्य चिन्ह अङ्कित झण्डा पनि राखिएको पार्टी सचिव कुशल बाबु बस्नेतले बताएका छन्। ताप्लेजुङमा पनि छुट्टै कार्यालय खोलेर नेकपाको बोर्ड राखिएको ओली समूहले मङ्गलबार पार्टी कार्यालयको बोर्ड फेर्ने तयारी गरेको छ। यस्तै प्रादेशिक कार्यालय रहेको रूपन्देहीको बुटोल सुखा नगर स्थित कार्यालयमा भने सोमबार बोर्ड फेरिएको छैन। नेकपाका बुटोल नगर कमिटी अध्यक्ष बाबुराम पन्थीले केन्द्रको निर्देशन नआएसम्म बोर्ड नफेर्ने छलफल भएकाले सर्कुलर कुरिएको बताएका छन्। आज नै त फेरिएन, उनले भने, केन्द्रको सर्कुलर पर्खँदैछौँ। पश्चिम नवलपरासीको कार्यालय यसअघि नै ओली समर्थित नेकपा कार्यकर्ताले कब्जा गर्दै आएका थिए। सोमबार पनि पूर्व एमाले कार्यकर्ताले र्यालीसहित कार्यालय पुगेर बोर्ड फेरेका छन्। र सरकार र जनता समाजवादी पार्टीबीच रेशम चौधरीको रिहाईबारे छलफल भएको छ। जसपा नेता लक्ष्मणलाल कर्णले चौधरीको रिहाईको विषयमा छलफल गर्न आफूहरू बालुवाटार पुगेको बताएका छन्। मङ्गलबार सिंहदरबारमा बसेको जसपाको संसदीय दलको बैठकमा एमालेसँग सत्ता सहकार्य गर्न कार्यदल बनाएको भन्ने विषय उठेपछि कर्णले सत्ता सहकार्यका लागि नभई चौधरीको रिहाईको विषयमा कुरा भएको बताएका छन्। प्रधानमन्त्री ओलीका सल्लाहकार र नेताहरूले आफूहरू प्रधानमन्त्रीका प्रतिनिधि हौँ, वार्ता गर्न आउनुहोस् भनेपछि गएका हौँ। रेशम चौधरी लगायतका आन्दोलनका क्रममा जेलमा परेका नेता कार्यकर्ता रिहाईका लागि भने छलफल भएको हो, कर्णले हामीसँग बताएका छन्। सत्ता सहकार्यबारे छलफल गर्न जसपामा कुनै कार्यदल गठन नभएको पनि कर्णले बताएका छन्। सांसद रेशम चौधरीलाई छोडिदिनुहोस् भनेर सरकारको नेतृत्व गरिरहेको दलसँग वार्ता गरेको हो। छलफलमा म र सर्वेन्द्रनाथ शुक्ल तथा नेकपा एमाले तर्फबाट सुभाषचन्द्र नेम्वाङ, प्रधानमन्त्रीका सल्लाहकारहरू राजन भट्टराई र विष्णु रिमाल हुनुहुन्थ्यो। कर्णले भने, हामी सोमबार दिउँसो गएका थियौँ। सत्ता सहकार्यबारे केही भएको छैन। हामीले राखेका कुरा सुन्नुभयो र हामीले पनि सुन्यौँ। उहाँहरूको कुरा सकारात्मक थियो। सत्ता सहकार्यबारे छलफल गर्न त अहिले संसदीय दलको बैठक भइरहेको छ।